ओम श्री परमात्मने नमः। स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई। र यो 2076 सालको राशिफल, वार्षिक राशिफल बनाउने श्रृङ्खलामा योभन्दा पहिले नै मैले समग्र 12वटै राशिफलको एउटा लामो भिडियो पनि बनाइसकेको छु। तर पनि धेरैजना दर्शकहरूले आग्रह गर्नुभएको छ, अलग अलग भिडियो बनाउनु भयो भने हामीलाई हेर्न सजिलो हुन्छ भनेर धेरैजनाको आग्रहलाई मैले फेरि स्वीकार गर्दै पुनः मैले अलग अलग राशिको पनि भिडियो बनाउँदैछु र यस क्रममा तुला राशिसम्म आइपुगेको छु। तपाईँहरू हेर्दै गर्नुहोला। मेषदेखि तुलासम्म अहिले पुनः मैले पछि अलग अलग पनि बनाइसकेको छु र आज तुला र वृश्चिकको बनाउने छु भने अब क्रमशः अरू बाँकी राशि पनि मैले बनाउँदै जानेछु। आउनुहोस्, यस वर्ष 2076 सालको विशेष रूपमा विस्तृत जानकारी केवल तुला राशिहरूको लागि के कस्तो छ त, आकाशमा ग्रह मण्डल नक्षत्रहरूले के सङ्केत दिइरहेका छन् त। यस वर्षमा तपाईँको तुला राशि हुने जातकहरूको लागि तृतीय स्थानमा शनिदेव, बृहस्पतिदेव र केतुदेव विराजमान रहनेछन् भने भाग्य स्थानमा राहुदेव उच्चका विराजमान रहनेछन्। र विशेष गरी वार्षिक राशिफलको लागि शनि, बृहस्पति, राहु र केतुको गोचर नै हेरिने गरिन्छ। यस अर्थमा तृतीय स्थान भनेको तपाईँको लागि हिक्मत, साहस, पराक्रम, शौर्य, बाहु, कान, लेखन, कला, गला, यी सबै कुराहरू तपाईँको तृतीय स्थानबाट हेरिनुहुन्छ र विशेष गरेर यो सङ्घर्ष र मेहनतको स्थान पनि हो। यहाँ कुनै पनि पापी ग्रह विराजमान हुन्छन् भने अत्यन्त साहस पराक्रममा वृद्धि हुनेछ। र त्यसै पनि तपाईँ तुला राशि हुने जातकहरूको लागि लामो समयदेखि साढे सातीको प्रकोपमा हुनुहुन्थ्यो, शनिदेवको न्याय चक्रमा हुनुहुन्थ्यो र साढे साती पार गरेर तपाईँहरू राम्रो समयमा आउनुभएको छ। शनिदेव जब सब तृतीयमा आउँछन् तब तब कुनै पनि व्यक्तिहरूको लागि नयाँ पनि कुनै पनि नयाँ बिजनेस गर्नको लागि अथवा नयाँ कारोबार या नयाँ तरिकाबाट नयाँ ठाउँमा या नयाँ प्रभावशाली तरिकाले कुनै पनि नयाँ बिजनेस, व्यवसाय, लघु उद्योग तपाईँ गर्न सक्नुहुनेछ। र यदि जागिर पेसामा लाग्दै हुनुहुन्छ अथवा खोज्नु भएको छ भने पनि अत्यन्तै प्रमोसन हुने समय आएको छ जागिर पेसामा पनि। र बन्धुबान्धव दाजुभाइहरूको पनि तपाईँलाई केही न केही यहाँ सहायता, सहयोग, सपोर्ट मिल्न सक्नेछ। र विशेष गरी यहाँ तृतीय स्थानमा बृहस्पति आफ्नै स्वगृहमा रहेका छन् र बृहस्पति स्वगृहमा हुनको कारणले गर्दा तपाईँलाई ज्ञानमा, पराक्रममा वृद्धि हुनेछ, ज्ञानमा वृद्धि हुनेछ। किनकि बृहस्पति त्यसै पनि विद्या, बुद्धि, ज्ञान, विवेक र धर्म यी सबैको कारक भएको कारणले गर्दा तपाईँको धर्ममा अभिरुचि जागृत हुनेछ। र दाजुभाइ बन्धुबान्धवको सहयोग पनि यहाँ प्राप्त हुने नै छ। तपाईँलाई लेखन शैलीबाट, कुनै पनि सृजनात्मक कार्यबाट, आफ्नो वाणीको प्रभावबाट, ज्ञानको क्षेत्रबाट, चतुराईबाट र धार्मिक कृत्यहरूबाट यदि सामाजिक सेवा गर्न चाहनुहुन्छ अथवा गरिरहनु भएको छ या सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि, कुनै पनि पण्डित, पुरोहित, कुनै पनि तपाईँ धर्म सम्बन्धी क्षेत्रमा या सोसल मिडिया सम्बन्धमा, युट्युब क्षेत्रमा या कुनै पनि तपाईँ बोलेर खाने खालका बोलेर गर्ने कुराहरू या धर्म आफ्नो समाजमा एउटा सल्लाह सुझाव उपदेशक भएर या कसैको सपोर्ट गरेर कुनै फाइनेन्सहरूको कम्पनीहरूको तपाईँ अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष, सचिव, कुनै पनि तपाईँ कुनै पनि सहकारी संस्थामा हुनुहुन्छ भने पनि यस वर्ष तपाईँलाई अत्यन्त धनको लाभ अवश्य हुनेछ, धनमा वृद्धि हुनेछ, ब्याङ्क ब्यालेन्समा तपाईँको वृद्धि अवश्य नै हुनेछ। र विशेष गरी तपाईँलाई कुनै पनि लटरीमा या आकस्मिक धन लाभमा पनि तपाईँलाई वृद्धि हुनेछ। र बृहस्पति यहाँ तृतीय स्थानबाट विशेष रूपमा तपाईँको सातौँ स्थानमा दृष्टि दिने हुनाले सातौँ स्थान भनेको तपाईँको दाम्पत्य स्थान, प्रेम स्थान, प्रेम क्षेत्रमा, ससुराली क्षेत्रमा या दाम्पत्य जीवनमा तपाईँको सुमधुर सम्बन्ध रहन सक्ने यस वर्षको पूर्ण योग बनेको छ। र विशेष गरी सप्तम स्थानलाई विदेश स्थान अथवा यहाँबाट दशम स्थानदेखि दशम स्थान हुनाले सानो व्यापार, लघु उद्योग, स्वतन्त्र व्यवसाय, यस्तो खालको पनि तपाईँलाई आफ्नो स्वतन्त्र व्यवसाय गर्ने विचार मनसाय गराउनु भएको छ भने अथवा त्यस्तो योजनामा हुनुहुन्छ भने पनि यो वर्ष तपाईँले अवश्य पनि तपाईँले आफ्नो नयाँ कुनै न कुनै आफ्नो नयाँ सानो सानो भए पनि एउटा आफ्नो नयाँ कारोबार गर्न सक्नुहुनेछ, आफैको स्वयंको मालिक हुन सक्नुहुनेछ। र विशेष गरी पराधीनतामा भन्दा तुला राशि वायु तत्त्व राशि भएको कारणले गर्दा तपाईँ मौलिक विचारधाराको हुनुहुन्छ, स्वतन्त्र विचारधाराको आफ्नै तरिकाले आफ्नै स्टाइलबाट तपाईँले कुनै पनि व्यापार पेसामा, किनकि न्यायको तराजु भनिन्छ तुला राशिको व्यक्तित्वहरू प्रायः अत्यन्तै व्यावहारिक कुशल हुन्छन् र व्यापारमा वाणिज्य वृत्ति हुन्छ, व्यापार गर्ने शैली शक्ति, कुनै पनि किनबेच गर्ने शक्ति अत्यन्तै तीव्र हुन्छ र कुनै पनि म्यानेजमेन्टको शक्तिको, तुलनात्मक शक्तिको न्याय दृष्टि हुने हुनाले र स्वतन्त्र मौलिक विचारधारा हुने हुनाले, बहुप्रतिभाशाली हुने हुनाले कुनै पनि व्यापार क्षेत्रमा शुक्रको लागि तुला राशिहरू हुनेको जातकहरूको लागि अत्यन्तै सफल हुन सक्नुहुनेछ। र विशेष गरेर तुला राशिको क्षेत्रमा तपाईँलाई शुक्रको अन्तर्गतमा, शुक्रको अधीनमा तपाईँ रहनुहुने हुने कारणले गर्दा तपाईँलाई कुनै पनि होटल रेस्टुरेन्ट खालको विशेषहरू र विशेष गरेर सुन्दरताका प्रतीकहरू, किनकि शुक्र भनेको सौन्दर्यताको प्रेमी हो, सुन्दरताको प्रेम, सुन्दरताको अग्रणी। त्यसैले गर्दा प्रेम क्षेत्रमा, कुनै पनि लेखन कार्यमा, अभिनय क्षेत्रमा या फ्यान्सी स्टोरमा तपाईँले कुनै पनि कपडाका फ्यान्सी डिजाइनहरू, हिरा ज्वेलर्सको व्यापार, दुध डेरी या कुनै पनि इत्र सम्बन्धी, अगरबत्ती सम्बन्धी, कुनै पनि सुगन्धित वस्तु पदार्थहरू र बच्चाहरूलाई खेलाउनको चिजहरू, यस्ता कपडा सम्बन्धी, फेसन डिजाइनर सम्बन्धी, इत्र सम्बन्धी, यस्ता इलेक्ट्रोनिक्स, यस्ता चिजहरूबाट तपाईँ अत्यन्त सफल रहन सक्नुहुनेछ। र सोसल मिडियातर्फ कम्प्युटराइज पनि तपाईँ जान सक्नुहुनेछ, यस्ता लाइनमा पनि तपाईँ जान सक्नुहुनेछ। कुनै पनि स्वतन्त्र व्यवसाय तपाईँ गर्नुभयो भने अथवा एक्टिङ क्षेत्रमा जानुभयो भने या कुनै पनि कला क्षेत्रमा, किनकि विशेष गरेर शुक्र कलाको कारक पनि भएको कारणले गर्दा कला क्षेत्रमा आयुर्वेदको कारणमा, किनभने सञ्जीवनी विद्याको ज्ञाता शनि शुक्र भएको कारणले गर्दा तपाईँलाई कुनै पनि प्रकारले तपाईँले आयुर्वेदको पनि तपाईँ औषधि सम्बन्धी पनि तपाईँ जानकारी राख्न सक्नुहुनेछ र त्यस्ता सम्बन्धी व्यवसाय पनि गर्न सक्नुहुनेछ। र विशेष गरेर पत्नीको सहयोग, ससुरालीको सहयोग तपाईँलाई यस वर्ष प्राप्त हुने नै छ। कुनै कुनै पार्टनर काम गर्न चाहँदै हुनुहुन्छ भने पनि दैनिक रोजगारको कारणले पनि तपाईँ अत्यन्त लाभदायक हुन सक्नुहुनेछ। यस वर्ष तपाईँको अत्यन्त राम्रो छ। बृहस्पतिको दृष्टि सप्तममा पर्नु मान सम्मानमा, व्यक्तित्वमा, समाजमा छवि तपाईँको राम्रो रहनेछ। र त्यस्तै गरेर तपाईँको बृहस्पतिको सातौँ पूर्ण दृष्टि भाग्य स्थानमा पर्ने हुनाले भाग्य स्थानबाट सालाहरूको सुख, सालीहरूको सुख अथवा तपाईँलाई विशेष गरेर भाग्यले साथ दिनेछ यस वर्ष, किनकि भाग्य स्थानमा बृहस्पतिको दृष्टि भनेको देवताको गुरुको दृष्टि, अमृतमय दृष्टि रहनेछ। यहाँ तपाईँलाई पराक्रममा, शौर्यमा, भाग्यमा, धर्ममा अभिरुचि रहनेछ। धार्मिक तीर्थ व्रत यात्राहरू हुन सक्नेछन्। पुण्य कर्महरू यस वर्ष तपाईँ गर्न सक्नुहुनेछ। तपाईँ गङ्गा स्नानको फल तपाईँलाई अथवा अवसर प्राप्त हुनेछ र कुनै पनि तीर्थ व्रतहरू गर्ने, यात्राहरू गर्ने, धार्मिक स्थलहरूमा तपाईँको यात्रा या व्यावसायिक यात्रा सुखद र सफल यात्राहरू तपाईँलाई गर्ने अवसर पटकौँ पटक आउन सक्नेछ यस वर्षमा। र त्यस्तै गरेर तृतीय स्थानबाट एकादश स्थानमा नवौँ पूर्ण दृष्टिले हेर्ने हुनाले आफूभन्दा माथिका दाजुहरूबाट, दिदीबहिनीहरूबाट, फुपू दिदीहरूबाट या कुनै पनि दाजुतुल्य, दाजु समान, दिदी समान यस्ता खालको व्यक्तित्वहरूबाट तपाईँले अवश्य पनि सहानुभूति, सहायता र सहयोग, सपोर्ट तपाईँले यस वर्ष पाउनु नै हुनेछ। लाभमा तपाईँको आयका आय आर्जनका मार्गका स्रोतहरू तपाईँलाई अत्यन्त बढ्नेछन्। अहिले यो यस वर्षमा नयाँ नयाँ तपाईँलाई अवसर प्राप्त भइरहनेछन्। कुनै न कुनै नयाँ मार्गमा तपाईँलाई कन्फ्युजन बरु हुन सक्ला, किनकि कता जाऊँ, के गरौँ, कसो गरौँ भन्ने हुनसक्छ। तर आफ्नो अन्तरात्माको पुकार सुनेर आफूभन्दा मान्यजनहरूको सहायता, सल्लाह सुझाव लिँदै आफूभित्र भएको क्षमतालाई केही न केही तपाईँले मूल्याङ्कन गर्दै आफ्नो योजना अनुरूप र आफ्नो लक्ष्य अनुसार, शक्ति अनुसार सानो लागतबाट, सानो सुरुवातबाट तपाईँ पछि भविष्यमा उत्तरार्धमा उत्तरोत्तर प्रगतिमा तपाईँ बढ्न सक्नुहुनेछ। र फागुन 4 गते पछाडिबाट पुनः तपाईँलाई अढैया दशा, चतुर्थ अढैयाको सुरुवात हुने हुनाले केही सावधान रहेर भविष्यको पनि योजना बनाएर, किनकि तुला राशिमा केही न केही दूरदर्शिता त अवश्य हुन्छ नै, त्यस्तै अनुरूप तपाईँले दूरदर्शितालाई पनि अपनाउँदै केही न केही विचार अगाडि पछाडिको सोचेर, भविष्यसम्मको सोचेर अगाडि बढ्नुहोला। कारोबार गर्नुभन्दा, कुनै पनि चिज गर्नुभन्दा आफूले जानेको पूर्ण रूपमा धोका नखाने तरिकाले, कुनै पनि धक्का नलाग्ने तरिकाले आफूसित भएको शक्तिले मात्र गर्नुहोला। धेरै ऋण लिएर धेरै कारोबार ठुलो एकचोटि आउँछु भनेर त्यस्तो ठुलो खालको कारोबारमा हात नहाल्नुहोला, किनकि आउँदो समय सूचक केही चुनौतीपूर्ण रहन सक्ने सम्भावना रहेको छ फागुन पछाडिबाट। र त्यस्तै गरेर तृतीयमा रहेको शनिको दृष्टि पञ्चम स्थानमा तृतीय दृष्टि रहनाले विद्या, बुद्धि, सन्तान, नोकरीमा, पेट सम्बन्धीमा तपाईँलाई केही न केही समस्या ल्याउन सक्नेछ। हुन त आफ्नै मूल त्रिकोण राशिमा शनिको दृष्टि पर्ने गएको छ। टेक्निकल क्षेत्रबाट, कुनै पनि इन्जिनियरिङ क्षेत्रबाट शनि भनेको एकदम अत्यन्त तीव्र गतिमा दृष्टि, न्याय दृष्टि दिने हुन्छ र अत्यन्त सङ्घर्षद्वारा, मेहनतद्वारा, पराक्रमद्वारा तपाईँलाई यस वर्षमा आफ्नो भाग्यको निर्माण तपाईँले अवश्य पनि गर्नुहुनेछ। भाग्यवादमा भन्दा कर्म प्रधान तपाईँको स्वभाव बन्न जानेछ, किनकि तृतीय स्थानबाट शनिले, केतुले यहाँ अत्यन्तै सौभाग्यशाली प्रदान गर्नेछन्। तर साथमा केतु र शनि पनि रहेको कारणले गर्दा शनि र केतुको योग शापित योग हुनेछ र बृहस्पति र केतुको योगमा चाण्डाल योग पनि हुने हुनाले दाजुभाइ बन्धुबान्धवबाट यताकता तपाईँलाई मतभेद, भिन्नता केही न केही यहाँ हुन सक्ने पनि यहाँ सम्भावना रहेको छ। यदि अलग अलग हुने समय आएको छ भने दाजुभाइको अंशबन्डा हुन सक्ने सम्भावना पनि यहाँ रहन सक्नेछ यस वर्षमा। र तृतीय दृष्टिले पञ्चम स्थानमा रहने हुनाले तपाईँको पेट सम्बन्धी समस्या रहन सक्नेछ, स्वास्थ्यमा केही न केही विघ्न बाधा आउन सक्नेछ, श्वास प्रश्वास सम्बन्धी, छाती सम्बन्धी, पेट सम्बन्धी र सन्तानलाई पनि केही न केही सामान्य कष्ट यहाँ रहन सक्ने प्रबल सम्भावना रहेको छ। शनिदेवको आराधना गर्न सक्नुहुनेछ। ओम सम शनैश्चराय नमः भनेर तपाईँले नित्य यो शनिको मन्त्र जप्न सक्नुहुनेछ। शनिबार पिपलको वरिपरि बसेर पिपलको फेदमा बसेर तपाईँ एकैछिन पिपलको हावा खाएर ध्यान गरेर पनि तपाईँ आफ्नो त्यहाँको पिपलको अक्सिजन लिएर तपाईँलाई केही नयाँ ऊर्जा थप्न सक्नुहुनेछ। र विशेष गरी तपाईँको हिँड्दा डुल्दा कुनै पनि समयमा पनि तपाईँ यता कता तपाईँले आफ्नो शनिदेवको मन्त्र गुनगुनाइरहन सक्नुहुनेछ। र यदि बिहान स्नान पश्चात दशरथकृत शनि स्तोत्र पाठ गर्नुभयो भने, महामृत्युञ्जय पाठ गर्नुभयो भने अथवा अन्य पनि अनेकौँ प्रकारबाट शनिदेवका स्तुतिहरू पाइन्छन्, स्तोत्रहरू जति पनि पाइन्छन्। कुनै पनि तपाईँ आधा घन्टा, 10 मिनट, 5 मिनट, 15 मिनट जति सक्नुहुन्छ, जति भ्याउनुहुन्छ शनिदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुभयो भने र शिवको, दुर्गाको, विघ्नहर्ता श्री गणेशको पनि तपाईँले आराधना गर्न सक्नुहुनेछ। र आफ्ना मातापिताको मन नदुखाउनुहोला, मान्यजनहरूको मान राख्दै अगाडि बढ्नुहोला। यस वर्ष तपाईँको समग्र रूपमा भन्नुपर्दा अत्यन्तै श्रेष्ठ, अत्यन्तै भाग्यशाली र उत्साहित तपाईँको जीवन रहनेछ। अत्यधिक सफलता तपाईँलाई यस वर्ष हात लाग्नेछ र गुप्त शत्रुहरू तपाईँबाट ईर्ष्या गर्नेछन् तपाईँको सफलता देखेर। तपाईँलाई समग्र रूपमा भन्नुपर्दा यस वर्ष फागुनसम्ममा धेरै सफलताहरू, धेरै चुनौतीहरू तपाईँले पार गरिसक्नुहुनेछ। र भाग्यस्थानमा शनिको दृष्टिले चुनौती पनि यहाँ तपाईँलाई उत्तिकै रहेको छ, किनकि जहाँ जहाँ शनिको दृष्टि पर्न जान्छ उक्त उक्त विषयमा, उक्त उक्त भाव सम्बन्धी फलहरूमा, कारक तत्त्वहरूमा पनि शनिदेवले यहाँ कठोर सङ्घर्षद्वारा सुन खारे खारेर अत्यन्तै बाहुबल र पराक्रमद्वारा, मेहनतद्वारा शनिले आफ्नो भाग्य निर्माण गराइदिने गर्दछन्। किनकि शनि भनेका न्यायका प्रिय देवता हुन्, न्यायाधीश हुन्, जगतका न्यायाधीश हुन्, शिवजीका अंश अवतार हुन्। कुनै पनि गलत कार्य नगरिकन धैर्यताको साथमा तपाईँले भविष्यसम्मको सोचेर अगाडि निरन्तर कुनै पनि काममा निरन्तर लागिरहनु भयो भने तपाईँ सफल नहुने कुनै चान्सै रहँदैन। किनकि वायु तत्त्व राशि हावा भनेको पवनको गतिमा तपाईँको बग्ने बहने शक्ति छ, बहुप्रतिभाशाली युक्ति छ। तुला राशिमा केही थोरै कमी भनेको थोरै आफ्नो जिद्दीपनलाई थोरै तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ। र वायु समान तत्त्व, वायु तत्त्व राशिमा एउटा कमी के हुन्छ भन्दा वायु निरन्तर बगिरहने हुँदाखेरि तपाईँ रोकिन जान्नुहुन्न। तपाईँ एकै ठाउँमा एउटै विषयमा यदि अडिन सक्नुभयो भने, स्थिरता रहन सक्नुभयो भने र एउटै काममा पूर्ण रूपमा तपाईँले निरन्तर आफ्नो कार्यमा निरन्तरता दिन सक्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनु नै हुनेछ। र राहु र केतुको पनि यहाँ दृष्टि रहन गएको कारणले गर्दा, हुन त राहु र केतु तमोगुणी ग्रह हुन्, अचानक लाभ दिलाउने गर्दछन्। छाया ग्रह भएको कारणले गर्दा सोसल मिडियामा, टेक्निकल क्षेत्रमा, दूरसञ्चारमा, युट्युबमा अथवा बाहिरी कुनै पनि आवरणमा तपाईँलाई र जहरिला चिजहरू, कुनै पनि गुप्तचर जस्ता खालका अन्वेषक वैज्ञानिक तरिकामा टेक्निकल क्षेत्रमा राहु र केतुले अत्यन्तै पूर्ण सफलता यहाँ दिलाउनेछन्। तर पनि नैसर्गिक तमोगुणी ग्रह भएको कारणले गर्दा र छल कपट्याइ, धूर्त, लोभी, छट्टुपन राहु केतुमा स्वतः हुने हुनाले यदा कदा तपाईँलाई कुनै स्वार्थपनमा, कुनै गलत मार्गमा, गलत सङ्गतमा मन विचलित बनाइदिन सक्ने सम्भावना चानस यहाँ राहु केतुले गराउन सक्नेछन्। तर तपाईँ विचलित नभइकन आफ्नो अन्तरात्माको पुकार सुन्दै आफ्नो धर्म कर्म मार्गमा निरन्तर अगाडि बढ्नुहोला। यस वर्ष तपाईँको लागि अत्यन्तै सफल र श्रेष्ठ फलदायी तपाईँको रहने र समग्रमा भन्नुपर्दा यस वर्ष तपाईँले धेरै चुनौतीहरू पार गरेर धेरै ठुला ठुला सफलताहरू हात पार्न सफल रहनु हुने नै छ। र विशेष गरिकन कुन कुन महिना भन्ने विषयमा तपाईँलाई यस वर्षमा जेठ महिना, असार महिना, जेठमा केही कमी रहन्छ भने असार महिना तपाईँको विशेष रहनेछ। असार महिना र असार तपाईँको, किनकि असार महिनामा तपाईँको सूर्यदेव भाग्य स्थानमा पुग्नेछन्। अहिले तपाईँको जेठ महिनामा सूर्य अष्टममा रहेका छन् भने अष्टममा एउटा नराम्रो अशुभ स्थान हुने हुनाले अष्टममा सूर्य रहँदाखेरि केही न केही सरकारी झमेला यहाँ अवश्य पनि रहनेछ। आँखामा समस्या आउन सक्नेछ, मनमा केही जाँगर कमी रहनेछ, ऊर्जा कमी रहनेछ भने असारमा जाँदाखेरि तपाईँको भाग्य स्थानमा सूर्यदेव हुनाले भाग्यमा वृद्धि हुनेछ। पैतृक स्थितिबाट, पैतृक स्थानबाट या पिताको सहयोगबाट, सल्लाह सुझावबाट पनि तपाईँले असारको महिनामा तपाईँले धेरै राम्रो प्रगति यहाँ गर्न सक्नुहुनेछ। त्यसपछि असारपछि गएर तपाईँको माघ महिनामा गएर तपाईँले अथवा पुस महिनामा, माघ नै पुस महिनामा तपाईँको यहाँ सूर्य तृतीय स्थानमा पुग्नेछन्। तृतीय स्थानमा रहेका सूर्यदेवले तपाईँको हिक्मत, साहस, पराक्रममा, शौर्यमा, लेखन, सृजनात्मक कुनै पनि सरकारी क्षेत्रमा यस्ता चिजहरूबाट तपाईँ कुनै पनि जङ्गल, काठ सम्बन्धी, फर्निचर सम्बन्धी, आयुर्वेद औषधि सम्बन्धी, किनकि सूर्य औषधिको पनि कारक हो, लेखनको कारक हो, आत्मा कारक हो। त्यसैले गर्दा तपाईँको तृतीय स्थानबाट यहाँ सूर्यदेवले अत्यन्तै पराक्रमी बनाइदिनेछ तपाईँलाई।
पुसको महिनामा तपाईँ अत्यन्त सफल रहन सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँको चैतको महिनामा 2076 को लास्ट अन्तिम चैत महिनामा उतापट्टि अडैया लागे पनि सूर्यदेवको यहाँ गोचर छैटौँ स्थानमा हुने हुनाले तपाईँलाई अत्यन्त सफल रहन सक्नुहुनेछ। 3 महिना भनेको तपाईँका असारको महिना, पुसको महिना र चैतको महिना तपाईँलाई यो वर्ष अत्यन्तै श्रेष्ठ र धन प्रदायक र सफल सन्तोषजनक रहनेछन्। यति भन्दै आजको बसाइमा तुला राशिहरूबाट बिदा लिन चाहन्छु र अघिल्लो भिडियो अब मैले अर्को भिडियोमा वृश्चिक राशिको फल लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् र यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यस च्यानलबाट कुनै पनि ज्योतिषीय परामर्श लिनु परेमा, चिना टिप्पणी देखाउनु परेमा सामान्य सशुल्क सहित तपाईँले मेसेन्जरबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ। र फेसबुकमा पनि मैले आफ्नो फेसबुक आइडीमा पनि नेपालीमा ज्योतिषी तारानाथ भण्डारी भनेर तपाईँलाई मैले आफ्नो आइडी बनाएको छु, त्यहाँबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ। नम्बर पनि मैले डिस्क्रिप्सनमा राखि नै दिएको छु। नम्बरबाट, इमोबाट, भाइबर, मेसेन्जर, वाट्सएप या कुनै पनि माध्यमबाट तपाईँले या यसै कमेन्ट बक्समा, च्यानलको कमेन्ट बक्सबाट पनि तपाईँहरूले कुनै पनि आफ्नो जिज्ञासा समस्या समाधान गर्नु परेमा, कुनै पनि ज्योतिष ट्युसन पढ्नु परेमा या कुनै पनि जानकारी प्राप्त गर्नु परेमा तपाईँहरूले अवश्य पनि सम्पर्क राख्न सक्नुहुनेछ। र यस च्यानलबाट निरन्तर रूपमा मैले ज्योतिष, अध्यात्म, साहित्य, सपना, शकुन र कुनै पनि विविध धार्मिक, आध्यात्मिक ज्ञानमूलक, सन्देशमूलक भिडियोहरू यहाँ राखि नै रहेको छु र राखि नै रहनेछु। तपाईँहरूले कुनै पनि विषयमा तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हवस् त आजको बसाइलाई यहीँ बाणीमा विराम दिँदै हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।